शैतानले पनि परमेश्वरको वचनलाई, तपाईँले जुन वचन मण्डलीमा सुन्नुहुन्छ, प्रभुको दासबाट सुन्नुहुन्छ, परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, भएन बाइबल स्टडी गर्नुहुन्छ, शैतानको मेन प्रपोज योजना नै यही हो कि परमेश्वरको जीवित वचन चाहिँ तपाईँ र मेरो हृदयसम्म नपुगोस्। किन? किनकि जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा पुग्छ नि, हृदयले के गर्छ? रोमीको पुस्तक अनुसार विश्वास गर्छ, मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ भन्दाखेरि जब परमेश्वरको वचन तपाईँ र हाम्रो चाहिँ हृदयमा पुग्छ नि, विश्वास एक्टिभेट हुन सुरु हुन्छ। यति कुरा ख्याल गर्नु पर्यो। जसै विश्वास एक्टिभेट हुन्छ नि तपाईँमा, हो, तपाईँमा विश्वास सक्रिय हुन्छ नि, रोगले पनि तपाईँको आज्ञा मान्न थाल्छ, प्रकृतिले पनि तपाईँको आज्ञा मान्न थाल्छ। त्यसकारण वचन सबैभन्दा पहिला तपाईँको हृदयमा पुग्नुपर्छ हो। अब वचन हृदयमा पुर्याउनको लागि त के गर्ने त? परमेश्वरको वचनलाई मनन गर्ने। जुन वचन परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ, वचन अध्ययन गर्नुभयो, पढ्नुभयो, अब मनन गर्ने, अब परमेश्वरको वचनलाई सोच्ने, परमेश्वरको वचनलाई मेडिटेट गर्ने अथवा ध्यान गर्ने। मैले पहिले पनि भनिसकेको छु, बाइबल अनुसार ध्यान भनेको स्पिक आउट गर्नु, बोल्नु, कन्फेसन गर्नु हो। बार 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 तब परमेश्वरको वचनलाई तपाईँले मेडिटेट गर्न थाल्नुहुन्छ नि, त्यो वचन यहाँबाट हृदयसम्म पुग्छ। जब हृदयमा पुग्छ, विश्वास सक्रिय हुन थाल्छ हो।